नमस्कार बुबा मुवाहरू, हजुरलाई अब भोट सम्बन्धी त अनुभव पनि थाहा छँदैछ होला। र यसपटकको चाहिँ नि हाम्रो प्रत्यक्षमा हाम्रो स्याङ्जाबाट चाहिँ नि 12 जना छौँ, विभिन्न दलको चिन्ह हुन् कि चिन्ह होइन। र मेरो चिन्ह चाहिँ नि तिलहरी छ, यो लास्टमा चाहिँ तिलहरी छ। तिलहरीमा चाहिँ नि यतातिर यता रेखा छ, यो क्यारी भने चाहिँ बदर हुन्छ होइन। रेखा नछे यता ठ्याक्कै चाहिँ नि तिलहरीमा चाहिँ नि हजुरले चाहिँ एकचोटि भोट हालिदिनु होला भन्ने अनुरोध छ। र एकचोटि हजुरलाई यसो अब रियल रूपमा गर्नुभन्दा अगाडि यसो अनुभव सिकाउँ कि भन्ने विचार हुन त हजुरलाई ज्ञान छँदैछ, तैपनि यसरी
राख्नै किन पऱ्यो त, चिरिहाल्यो।
देखाए जस्तो गरेर हजुर
नबिगारिकन भनौँ त।
यसरी यहाँ बिचमा माझमा
हात तल राख्नु।
ओके, अझै प्रश्न आएन।
ए सड्की पो होला।
र यो अझै पनि के छ भन्दाखेरि अझै प्रश्न छैन, स्वस्तिक चिन्ह अझै स्पष्ट हुनुपर्छ र चाहिँ नि अझै फेरि पुनः हजुर
सड्केला कि
फेरि एकचोटि।
यो यस्तो भयो भने हाम्रो बदर हुने सम्भावना बढी हुन्छ। आफूले हालेको मत चाहिँ नि बदर नहोस् होइन। जब आफूले मतदान गरियो, दान गरेको चिज लागोस्, सदर होस्, मान्य होस् होइन, स्वीकार्य होस् भन्ने पनि हुन्छ
त्यो यता घोटेर
कता घोप्ट्याउ नि?
हामीमा।
होइन,
हो त्यसरी।
हो त्यसरी
यसरी हो क्या लाउने टपक्क।
हो, धन्यवाद। हो, हाम्रो यो मत चाहिँ नि सदर हुन्छ, यो गणना हुन्छ। हजुरले दिनुभएको अमूल्य मत एउटा नागरिकले राष्ट्रलाई व्यक्तिलाई प्रदान गरेको मत चाहिँ नि यो गिन्ती हुन्छ।
अगाडिको एकपट्टि मात्रै लागेछ क्या।
र यदि अब रेखा छोयो अथवा अपिष्ट भयो भने चाहिँ नि हजुरको हाम्रो मत चाहिँ नि त्यो लाइनमा लागेको एउटा वैचारिक एउटा देश सेवा गर्नु भने दिएको मत चाहिँ नि हाम्रो टोकरीमा जाने खेर जाने भएको हुनाले यस्तो चाहिँ नहोस्, यसरी सदर होस् होइन, बदर नहोस्, सदर होस्। सदर पार्नलाई चाहिँ नि तपाईँ हामी सबैले यसरी चाहिँ मत हालिदिनु होला, राख्नु होला भन्ने कुरा पनि हजुरको चाहिँ जाहेर गर्न चाहेँ, अनुरोध गर्न चाहेँ। धन्यवाद।
हस् हस् हस्।
हस्।